कुशल चोकमा पानी छिट्याउन आँट्दैछ। यतिखेर ठ्याक्कै कुशल चोकमा छु। यस्तो घाम लागेको छ, त्यही पनि पानी छिट्याउनलाई। त्यो यतिखेर चाहिँ कीर्तिपुर सब्जी बजारमा छु। पथरी शनिश्चरे नगरपालिकामा अन्तर्गत लाग्ने कीर्तिपुरको सब्जी बजार। मुढी किनेको छु 20 रुपियाँको। एउटा यस्तो मजाको चाहिँ यहाँ टिकको बगान छ, एकदम शीतल ठाउँ छ। देख्न सक्नुहुन्छ यसरी माथिबाट चाहिँ एउटा सानो सानो खोल्सा बगेर आउँछ भने यतापट्टि कति मजाले पानी झरिरहेको छ। ढुङ्गे खोल्सी, ढुङ्गा गिटी भएको। साथीहरू, यो चाहिँ सुन्दरी चोकबाट थोरै पश्चिमपट्टिको भूभाग देख्न सक्नुहुन्छ। यसरी मजाले यो साइडमा चाहिँ धान रोपाइ सकिसकेको छ भने यतापट्टिको साइडमा चाहिँ रोप्नलाई अब हिलो बनाएको देख्न सक्नुहुन्छ। अगाडिपट्टि ठ्याक्कै यो सेल्फी रोडको जङ्गलमा छु, देख्न सक्नुहुन्छ। जङ्गलको बिचमा उभिँदाखेरि छुट्टै आनन्द आउने। यो समय एकदम फेमस रोड हो यो। सेल्फी खिच्न आउनेहरू, घुम्न आउनेहरू एउटा मेला जत्तिकै लाग्थ्यो।
Welcome to my YouTube channel Sianto Daily Vlogs.
Good morning साथीहरू, आज चाहिँ असारको 21 गते म ठ्याक्कै यो सेल्फी रोडको जङ्गलमा छु, देख्न सक्नुहुन्छ। मेरो यो विन्डचिटरको कलर र जङ्गलको कलर उस्तै उस्तै भएछ, एकदम हरियाली जङ्गल। असारको 21 गते यो सेल्फी रोड पहिलाको एकदम फेमस सेल्फी रोड। सेल्फी रोडमा छु मैले। ठ्याक्क घाम लागिरहेछ, मौसम गर्मी गर्मी नै छ, तर यो जङ्गलको बिचमा उभिँदाखेरि छुट्टै आनन्द आउने, केही न केही शीतल र केही न केही गर्मीबाट राहत चाहिँ महसुस हुँदो रहेछ साथीहरू। यो हल्का हावा चलेर चाहिँ ठ्याक्कै यो देख्न सक्नुहुन्छ सखुवाको रुखको बिचमा मचोले यसरी बस्ने ठाउँ बनाइएको छ ठाउँ ठाउँमा भने यो सेल्फी रोड कुनै समय एकदम फेमस रोड हो यो। सेल्फी खिच्न आउनेहरू, घुम्न आउनेहरू एउटा मेला जत्तिकै लाग्थ्यो। यतापट्टि अगाडि मेरो बाइक छ। म ठ्याक्कै यो बाइकबाट चाहिँ आज अमरदह, हसन्द, कीर्तिपुर, भातेगौडा सर एक राउन्ड घुमेर फेरि यही बाटो वापस आउनेछु। साथीहरू, यो चाहिँ सुन्दरी चोकबाट थोरै पश्चिमपट्टिको भूभाग देख्न सक्नुहुन्छ। यसरी मजाले यो साइडमा चाहिँ धान रोपाइ सकिसकेको छ भने यतापट्टिको साइडमा चाहिँ रोप्नलाई अब हिलो बनाएको देख्न सक्नुहुन्छ। अगाडिपट्टि कति मजाको हरिया बोट बिरुवाहरू, यो साइडमा चाहिँ धान रोपाइ सकिसकेको देख्न सक्नुहुन्छ। एकदम असारको महिना ठ्याक्कै आज 21 गते।
यसपालि सधैँको वर्षा जति वर्षा चाहिँ भएन, तथापि रोपाइँ सुरु भइरहेछ।
चाहिँ सुन्दरी चोकबाट थोरै पश्चिमपट्टिको भूभाग।
साथीहरू, यति बेला चाहिँ म भातेगौडाबाट पश्चिम लाग्दैछु कुशल चोकतिर जानलाई। देख्न सक्नुहुन्छ यता पनि धान रोप्नलाई एकदम रेडी गरिरहेको छ दुवै साइडमा। यसपालि सधैँको वर्षा जति पानी परेन, यो असार महिनामा पानी एकदम कमै परिरहेछ। तथापि मानो रोपेर मुरी फलाउनु पर्ने समय नेपाली किसान दाजुभाइहरूले जसोतसो अलिअलि परेको पानी, मोटरको पानी लगाएर के कसो गरेर रोपाइँ चाहिँ एकदम धमाधम चलिरहेछ। देख्न सक्नुहुन्छ यो चाहिँ भातेगौडाबाट कुशल चोकतिर जाने बाटो। यो भित्री बाटो बरु पिच छ, अगाडि ठुलो बाटो चाहिँ केही कच्चा छ, अलिकति पिच गरेको छ। यो भित्री गाउँको बाटो चाहिँ बरु आजकल पिच भइसकेका छन्।
कुशल चोकमा पानी छिट्याउन आँट्दैछ। यतिखेर ठ्याक्कै कुशल चोकमा छु। देख्न सक्नुहुन्छ कुशल चोकबाट पथरीतिर जाने बाटो। यस्तो घाम लागेको छ, त्यही पनि पानी छिट्याउनलाई एकदम रेडी भइरहेछ।
साथीहरू, यो पथरी र रङ्गेली जोड्ने बाटो करिब 5 वर्ष अगाडि यसको ठेक्का प्रक्रिया पुरा भएर चाहिँ निर्माण सुरु भएको बाटो देख्न सक्नुहुन्छ। यति फराकिलो बाटो छ। यो एक साइडको ड्रेन, अर्को साइडको ड्रेन, यो दुईपट्टि बाटोको साइडमा नाला चाहिँ कम्प्लिट भइसकेको छ भने बाटो देख्न सक्नुहुन्छ, आधी बाटो पिच गरेर आधी बाटो यत्तिकै छोडिएको छ बेवारिसी अवस्थामा। यो 5 वर्षदेखि सुरु भएको बाटो यो अवस्था छ। यो बाटो सिधा अगाडि जाने भने जयनगर, शुक्रबारे, रङ्गेली पुग्न सकिन्छ भने यहाँबाट टक्क भित्र छिर्दाखेरि चाहिँ वापस हामी भातेगौडा नै पुग्न सक्छौँ। कति मजाको काँस घारी छ छेउमा, अलिकति डाँडो खेतमा पानी मजाले सिँचाइको व्यवस्था नभएपछि यसरी काँस घारी सिरु घारी नै हुने हो। गहिरो भूभागमा यसरी अलिकति गहिरो ठाउँमा धान रोप्नलाई रेडी गर्दै हुनुहुन्छ हाम्रो। अब साँच्चै भन्यो भने हाम्रो आफ्नै पनि अहिलेसम्म बाँझो जोतिया छैन पानीको अभावले गर्दाखेरि। अहिलेको अवस्था यस्तो छ। यसपालि पोहोर परारको जति भने जति पानी परेन असार महिनामा, जति जेठमा पानी पर्यो त्यति असारमा परेन। धेरैजनालाई पिटा छ। यहाँ बोर्डमा कुन कुन ठाउँ जाने भनेर लेखिया छ, दामुना कता कता। यो बाटो चाहिँ हामी अगाडि भातेगौडा नै पुग्न सक्छौँ। अगाडिपट्टि टिकका रुखहरू, मसलाका रुखहरू छन्।
साथीहरू, यतिखेर चाहिँ म किर्तिपुरभन्दा थोरै पहिला, यो भातेगौडाबाट आउँदाखेरि किर्तिपुर पुग्नुभन्दा थोरै पहिला एउटा यस्तो मजाको चाहिँ यहाँ टिकको बगान छ, एकदम शीतल ठाउँ छ। त्यो ठाउँमा बसेको छु, एकछिन विश्राम गरेको छु। किर्तिपुर पुग्नुभन्दा थोरै लगभग 1 किलोमिटर पनि बाँकी नरहँदै आउने एकदम शीतल ठाउँ, त्यो ठाउँमा बसेको छु। एकदम हिजो अस्तिको भन्दा मौसम आज केही सुधार छ, अलिक शीतल छ। टक्कै टिकको बगानमा शीतलमा छहारीमा थकाइ मार्दैछु। अब हामी थोरै अगाडि किर्तिपुर बजार पुग्न सक्छौँ, पथरी शनिश्चरे नगरपालिकाको किर्तिपुर बजार। साथीहरू, यतिखेर चाहिँ किर्तिपुर सब्जी बजारमा छु। देख्न सक्नुहुन्छ किर्तिपुरको सब्जी बजार। हरेक हप्ताको आइतबार र बुधबार लाग्ने किर्तिपुरको सब्जी बजार यस्तो छ। पथरी शनिश्चरे नगरपालिकामा अन्तर्गत लाग्ने किर्तिपुरको सब्जी बजार। हल्का भिडभाड छ, गाउँको बजार हो। हरेक हप्ताको आइतबार र बिहिबार लाग्ने गर्दछ यहाँ बजार। बोडी किनेको छु 20 रुपियाँको। साथीहरू, किर्तिपुर बजारदेखि थोरै पूर्वपट्टिको ठाउँ मलाई एकदमै मनपर्ने ठाउँ। यो बाटो हिँड्दाखेरि सधैँ विश्राम गर्ने ठाउँ। एकछिन 5 मिनट भए पनि बसेर अगाडि बढ्ने गर्छु। एकदम रमणीय ठाउँ छ। ठ्याक्कै बाँसले चाहिँ यो खोल्सीलाई घुम्टो लगाए जस्तो देख्न सक्नुहुन्छ। यसरी माथिबाट चाहिँ एउटा सानो खोल्सो बगेर आउँछ भने यतापट्टि कति मजाले पानी झरिरहेको छ, चङ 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 पानीको आवाज। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो ठ्याक्कै बाँसले घुम्टो हाले जस्तो यो खोल्सीलाई ऊ पर परसम्म देख्न सक्नुहुन्छ, बाँसले ठ्याक्कै घुम्टो हाले जस्तो। एकदम रमणीय ठाउँ। सधैँ यो बाटो हिँड्दाखेरि म 2 मिनट 5 मिनट यो ठाउँमा बसेर चाहिँ ठ्याक्कै एकछिन विश्राम गरेर हिँड्ने गर्छु। यो किर्तिपुर बजारबाट आउने बाटो हो भने अब यतापट्टि यो बाटो चाहिँ सुन्दरी चोकसम्म जान्छ। अगाडिपट्टि रोप्नलाई ठिक्क पारिएका खेतका फाँटहरू, यता पानी पटेर आएको ठाउँ यो टक्क ढुङ्गे खोल्सी, ढुङ्गा गिटी भएको एकदम रमणीय ठाउँ। हरेक हप्ताको आइतबार यो बाटोमा हिँड्दाखेरि 5 मिनट भए पनि बसेर एकछिन विश्राम गरेर प्रकृतिको आनन्द लिएर हिँड्ने गर्छु। यो बाटो हिँड्दा यो पुलमा बसेर, सानो चिटिक्क परेको पुल छ, यस्तो सानो चिटिक्क परेको पुल छ। ठ्याक्क दुईपट्टि पुलको दुईपट्टि बाँसको झ्याङहरू, एकदम रमणीय ठाउँ। आनन्द, यो गर्मीको टाइममा एकदमै आनन्द आउने ठाउँ।
किर्तिपुर बजारबाट थोरै पूर्व र यो श्रीजङ्गा चोकबाट थोरै पश्चिमपट्टि यस्तो एउटा मूर्ति देखेँ मैले। यो सायद यलम्बरको मूर्ति हुनुपर्छ। र आजको मौसम यो करिब 5:30 बजे यस्तो खालको मौसम छ। साथीहरू, आजको भिडियो चाहिँ मैले दमक आएर दमकको यो भाइरल रोडमा आएर आजको भिडियो, आजको यात्रा अन्त्य गरेँ। कृपया भिडियो मन पराएर अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा एक लाइक, सेयर र कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। यस्तै यस्तै भिडियो लिएर आउने बाचा सहित यो भिडियोबाट मैले बिदा माग्न चाहेँ। Thank you for watching.